सामाजिक अभियन्ता आशिका तामाङले शनिबार सरकारी गाडी चलाएको भन्दै जिल्ला समन्वय प्रमुखलाई दनक दिएकी छन्। शनिबार सरकारी गाडी चलाएको भन्दै उनले काठमाडौँ जिल्ला समन्वय समितिका संयोजक सन्तोष बुढाथोकीलाई थर्काएकी हुन्।
कार्यक्रममा के को कार्यक्रममा?
मन्दिर हस्तान्तरण गरेर आइयो भर्खरै होइन, मूर्ति हस्तान्तरण गरेर आइयो शनिबार।
ए हजुर, आज के बार? हजुर, पास छ हजुर।
हाम्रो कस्तो हुन्छ भने 24 घण्टा 365 दिनै हामी काममा हिँड्ने हो।
ए शनिबार पनि कामै हुन्छ?
उनले बिहानै खानै नखाई कार्यक्रममा गएको र फर्किएको बताइरहँदा तामाङले नियम कानुन मान्नुपर्ने बताइन्। उनले तपाई सरकारी काममा गएको प्रमाण के छ भन्दै काठमाडौँ जिल्ला समन्वय समितिका संयोजक बुढाथोकीलाई प्रश्न गरेकी थिइन्।
बिहानदेखि खाएको छैन
आइतबार त्यही त, खाने नखाने कुरा होइन। आज पास छ कि छैन तपाईँहरूको?
हजुर, पास छ एकछिन यहाँ गाडी साइड राखौँ है।
पास छ कि छैन देखाउनु त। ल यसरी शनिबार गाडी हुर्क्याउँछ नि यार मान्छेहरू। ल ल हेर्नु, यसरी भाग्यो। ल गाडी रोक्यो, रोक्यो त गाडी। म त कहाँ छोड्छु र, तरिका हो यो। आज कति गते भन्नु त? कति गते आज? गते कति आज?
30 गते।
30 गते।
तपाईँलाई म यसो गर्छु है, त्यो पास हाम्रो चाहिँ नि ड्राइभरजीसँग हुनुहुन्छ होला होइन, उहाँलाई म फोन गरेर हेरौँला यता पास कतातिर।
अँ पास त तपाईँसँग हुने, ड्राइभरजीसँग हुने हो र?
होइन होइन, यस्तो हो, म त्यो बिहानको त्यो मन्दिरको त्यो कार्यक्रम भएको हुनाले म निस्किहालेँ कि।
कहाँबाट ल्याउनु भयो तपाईँले यो गाडी?
मेरो घर यहीँ हो कि हो, त्यो हो।
घर त यहीँ हो कि तपाईँले बोकेर हिँड्ने होइन त सरकारी गाडी?
यहाँ पास हेर्नुतिर कतातिर राखेको छ अब मैले त्यो हेर्नु पर्ने हो।
खै त पास?
अब कतातिर राखेको छ डकुमेन्ट, त्यो डकुमेन्ट हेर्नु पर्ने हुन्छ कि
अस्ति एउटाले उहाँ डेढ सात पास भए देखाएर चाहिँ हुर्किएर भाग्यो।
ए ए होइन, हेलो,
यसरी चाहिँ ल हेर्नु, सरकारी गाडी चाहिँ मोज मस्ती छ नि शनिबारको दिन है।
यस्तो छ क्या यहाँ प्रोग्राम भनेको अहिले तपाईँलाई म माथि लिएर जान्छु होइन।
म माथि लिएर जाँदिनँ, मलाई यहाँ देखाउनुहोस् पास।
अहिले सुन्नुहोस् न, यस्तो छ कि प्रोग्राम छ, प्रोग्राममा हामी
तपाईँहरू जस्तो जिम्मेवार नागरिकले यस्तो सुहाउँछ सुहाउँछ भन्नु त?
जिम्मेवारी, हामी अहिले सुन्नुहोस्, हामी अहिले के को लागि हिँडिरहेका छौँ? जनताकै लागि हिँडिरहेका छौँ।
हो, आइतबारको नगरेको काम तपाईँले शनिबार गर्नुहुन्छ भने पत्या हुन्छ?
जनताको लागि के छ तपाईँ मसँग हिँड्नुहोस्, तपाईँलाई मैले म कहाँ कहाँ गएँ आज तपाईँलाई म सबै कुरा भनिदिन्छु।
पास त बोक्नुपर्छ क्या।
अहिले के छ तपाईँको होइन, हजुरलाई म सबै ठाउँमा म लिएर गइदिउँला। यदि हजुरलाई विश्वास लाग्दैन भने कहिलेकाहीँ त पोजिटिभ कुराहरू पनि हजुरले भनिदिनुहोस् न, पोजिटिभ कुरा भनिदिनुहोस्।
पोजिटिभ कुरा हो, तर पोजिटिभ कुरा के भन्दा 99% चाहिँ मिसयुज भयो के, मिसयुज भयो त्यो।
हामी ए बाबा मैले माने हजुरको कुरा, सुन्नुहोस् न, हो मिसयुज भएको छ, मिसयुज हुनेलाई के गर्नु पर्यो?
हजुर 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 हो,
कारबाही गर्नु पर्यो। तर राम्रो काममा हिँडेकोलाई त चाहिँ हजुरहरूले चाहिँ पुरस्कृत पनि त गर्नु पर्ला नि हजुरको, होइन होइन।
गर्नु पर्यो, तर तपाईँले त्यो त बोक्नु पर्यो, पास बोक्नु पर्यो नि त बकाइदाले।
अब म सुन्नुहोस्, अब म आफै आफै चाहिँ नि ड्राइभिङ गरेर आएको छु कि भनेपछि होइन, मिसयुज होइन।
यो त मिसयुज भयो कि भएन भन्नु न। मलाई के प्रुफ छ त तपाईँ हिँडिरहनु भएको छ भने?
अब सुन्नुहोस्, अर्को अब सुन्नुहोस्, अब सुन्नुहोस् न, अब हजुरलाई मैले अर्को कुरा पनि राखेँ है त।
जनतालाई के प्रुफ छ त तपाईँ सरकारी काममा हिँड्नु भएको छ शनिबार भनेर भन्नु न।
हजुरलाई चाहिँ एउटा चाहिँ मैले नयाँ कन्टेन्ट भनौँ, यहाँ तेल त आफूले हाल्नुपर्छ, आफ्नो बगलीको पैसाले हाल्नुपर्छ, त्यस्तो अवस्था छ हाम्रो।
हजुर नमस्ते। हजुर हजुर हजुर।
तपाईँले सुन्नुहोस् न, हजुरले होइन मैले माने हजुरले के भन्नु, सरकारी गाडी भन्नु, सरकारी गाडी ठिक छ, तेल आफ्नो चाहिँ बगलीको पैसाले हालेर चलाउनु पर्ने अवस्था छ हाम्रो।
तर सरकारी गाडी चाहिँ यसरी गरेर
यो कुरा हजुरले चाहिँ नि बरु चाहिँ नि हाइलाइट गरिदिनु होला, हजुरले यो कुरालाई चाहिँ सम्बन्धित ठाउँमा पुर्याउनु होला होइन।
होइन, पूर्व वडा अध्यक्षज्यूलाई बोकेर हिँड्नुपर्ने आवश्यक छ अहिले।
अब म को भन्ने कुरा आयो नि त फेरि होइन, हजुरले सुन्नुहोस् न, म को भन्ने कुरा आयो नि त।
तपाईँले अहिले रिसेन्टली हजुर हजुर को हो तपाईँ?
म काठमाडौँ जिल्ला समन्वय समितिको प्रमुख सन्तोष बुढाथोकी।
हजुर
मलाई गाडी चलाएर हिँड्न पर्ने आवश्यक हो? म घरमा सुतेर बसे हुन्थ्यो होला नि त।
विभिन्न क्षेत्रका विथिति मनोमानी विरुद्ध आशिका तामाङ औँला ठड्याउँछिन्, प्रश्न गर्छिन्, चर्को स्वरमा कुर्लिन्छिन्। उनको खरो बोलीले सामाजिक सञ्जाल तरङ्गित बन्छ। त्यसमा सञ्जाल प्रयोगकर्ताले पनि साथ समर्थन दिँदै प्रतिक्रिया लेख्छन्। राम्रो काम गर्नेलाई आशिकाले सम्मान पनि गर्ने गरेकी छन्। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी प्रमुख कुलमान घिसिङलाई उनले खादा लगाएर सम्मान पनि गरेकी छन्।
हाम्रो चाहिँ उज्यालोको दाता होइन, नेपालभरिको चाहिँ नेपालमा नेपाली जनताले चाहिँ उज्यालो कस्तो हुन्छ होइन, लोड सेडिङ मुक्त नेपाल बनाउने उहाँको अभियान जुन थियो, 10 वर्ष भयो हजुरको अभियान भएको, 10 वर्ष पुरा भयो होइन, 10 वर्ष पुरा भयो। 10 वर्षपछि चाहिँ सरकारले चाहिँ अन्याय गर्यो उहाँमाथि र अहिले पनि तपाईँको साथ समर्थनमा चाहिँ 3 करोड नेपाली जनता हुनुहुन्छ, इन्क्लुडिङ आशिका तामाङ होइन। अनि तपाईँको जुन अभियानलाई अहिले 10 पल्ट लाइन जान्छ हेर्नुहोस्, फेरि पनि सुरु भइसक्यो लाइन जानलाई, लोड सेडिङ सुरु भइसकेको छ देशमा, अन्धकार होइन म चाहिँ सुरु भइसकेको छ त्यो भनेर भन्न चाहन्छु र उहाँलाई फेरि धन्यवाद भन्न चाहन्छु होइन। जति हामी चाहिँ रोडमा उफ्रिरहेको थियौँ र आजको साँच्चीकै हामीले चाहिँ एउटा उज्यालोको दाता, नेपालको उज्यालो जुन लोड सेडिङ मुक्त नेपाल चाहिँ उहाँले जुन देखाउनु भयो नेपाली जनतालाई होइन, त्यो चाहिँ लाई चाहिँ हामी उहाँको जुन अभियानलाई चाहिँ हामी सल्युट गर्न चाहन्छौँ र अझै जुन उहाँको उहाँ नै हुनुपर्छ होइन, कुलमान घिसिङज्यूलाई नै फेरि फिर्ता दे सरकार भनेर चाहिँ हामी यो भिडियो मार्फत भन्न चाहन्छौँ।
यो त्यही सामाजिक सञ्जाल हो जसले आशिकालाई अझै कडा रूपमा प्रस्तुत हुन र उग्र बन्न प्रेरित गर्छ। सबै मानिस आफूले भोगेको समस्याबारे बोल्न सक्दैनन्, त्यसैले उनलाई फोन गरेर सामाजिक सञ्जालमा प्रतिक्रिया दिएर इनबक्समा म्यासेज गरेर समस्यामा बोलिदिन आग्रह गर्छन्। त्यसैले सरकारलाई सुनाउन त चर्को स्वरमै कराउनुपर्छ भन्ने बुझाइ आशिकाको छ। हुन पनि सरकारलाई आफ्ना कुरा सुनाउन चिच्याउनै पर्ने, झण्डा बोकेर जुलुस निकाल्नुपर्ने, माइतीघर मण्डलामा धरना दिनुपर्ने र काठमाडौँ जाम गर्नुपर्ने संस्कार नै बनिसकेको छ। अहिले त झन विभिन्न संघ संस्थाको नाममा आन्दोलनको बाढी नै आएको छ। हेरौं उनले शनिबार सरकारी गाडी चलाएको भन्दै यस्तो गरेकी थिइन्।
रोक्नु कता हो, कता त?
कार्यक्रममा
हजुर कार्यक्रममा के को कार्यक्रममा?
मन्दिर हस्तान्तरण गरेर आइयो भर्खरै होइन, मूर्ति हस्तान्तरण गरेर आइयो शनिबार।
ए हजुर, आज के बार? हजुर पास छ हजुर।
हाम्रो कस्तो हुन्छ भने 24 घन्टा 365 दिनै हामी काममा हिँड्ने हो।
ए शनिबार पनि कामै हुन्छ?
बिहानदेखि खाएको छैन
आइतबार त्यही त, खाने नखाने कुरा होइन। आज पास छ कि छैन तपाईँहरूको?
हजुर, पास छ एकछिन यहाँ गाडी साइड राखौँ है।
पास छ कि छैन देखाउनु त। ल यसरी शनिबार गाडी हुर्क्याउँछ नि यार मान्छेहरू। ल ल हेर्नु, यसरी भाग्यो। ल गाडी रोक्यो, रोक्यो त गाडी। म त कहाँ छोड्छु र, तरिका हो यो। आज कति गते भन्नु त? कति गते आज? गते कति आज?
30 गते।
30 गते।
तपाईँलाई म यसो गर्छु है, त्यो पास हाम्रो चाहिँ नि ड्राइभरजीसँग हुनुहुन्छ होला होइन, उहाँलाई म फोन गरेर हेरौँला यता पास कतातिर।
अँ पास त तपाईँसँग हुने, ड्राइभर दिसँग हुने हो र?
होइन होइन यस्तो हो, म त्यो बिहानको त्यो मन्दिरको त्यो कार्यक्रम भएको हुनाले म निस्किहालेँ कि।
कहाँबाट ल्याउनु भयो तपाईँले यो गाडी?
मेरो घर यहीँ हो कि हो, त्यो हो।
घर त यहीँ हो कि तपाईँले बोकेर हिँड्ने होइन त सरकारी गाडी?
यहाँ पास हेर्नुतिर कतातिर राखेको छ कि अब मैले त्यसो हेर्नु पर्ने हो।
खै त पास?
अब कतातिर राखेको छ डकुमेन्ट, त्यो डकुमेन्ट हेर्नुपर्ने हुन्छ कि।
अस्ति एउटाले उहाँ डेढ सात पास भए देखाएर चाहिँ हुर्किएर भाग्यो।
हजुर ए ए ए होइन, हेलो
यसरी चाहिँ ल हेर्नु, सरकारी गाडी चाहिँ मोज मस्ती छ नि शनिबारको दिन है।
यस्तो छ क्या यहाँ प्रोग्राम भनेको अहिले तपाईँलाई म माथि लिएर जान्छु होइन।
म माथि लिएर जाँदिनँ, मलाई यहाँ देखाउनुहोस् पास।
अहिले सुन्नुहोस् न, यस्तो छ कि प्रोग्राम छ, प्रोग्राममा हामी
तपाईँहरू जस्तो जिम्मेवार नागरिकले यस्तो सुहाउँछ सुहाउँछ भन्नु त?
जिम्मेवारी, हामी अहिले सुन्नुहोस्, हामी अहिले के को लागि हिँडिरहेका छौँ? जनताकै लागि हिँडिरहेका छौँ।
हो, आइतबारको नगरेको काम तपाईँले शनिबार गर्नुहुन्छ भने पत्या हुन्छ?
जनताको लागि के छ तपाईँ मसँग हिँड्नुहोस्, तपाईँलाई म कहाँ कहाँ गएँ आज तपाईँलाई म सबै कुरा भनिदिन्छु।
पास त बोक्नुपर्छ क्या।
अहिले के छ तपाईँको होइन, हजुरलाई म सबै ठाउँमा म लिएर गइदिउँला। यदि हजुरलाई विश्वास लाग्दैन भने कहिलेकाहीँ त पोजिटिभ कुराहरू पनि हजुरले भनिदिनुहोस् न, पोजिटिभ कुरा भनिदिनुहोस्।
पोजिटिभ कुरा हो, तर पोजिटिभ कुरा के भन्दा 99% चाहिँ मिसयुज भयो के, मिसयुज भयो त्यो।
हामी ए बाबा मैले माने हजुरको कुरा, सुन्नुहोस् न, हो मिसयुज भएको छ, मिसयुज हुनेलाई के गर्नु पर्यो?
हजुर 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 हो,
कारबाही गर्नु पर्यो। तर राम्रो काममा हिँडेकोलाई त चाहिँ हजुरहरूले चाहिँ पुरस्कृत पनि त गर्नु पर्ला नि हजुरको, होइन होइन।
गर्नु पर्यो, तर तपाईँले त्यो त बोक्नु पर्यो, पास बोक्नु पर्यो नि त बकाइदाले।
अब म सुन्नुहोस्, अब म आफै चाहिँ ड्राइभिङ गरिरहेको छु कि भनेपछि होइन मिसयुज होइन।
यो त मिसयुज भयो कि भएन भन्नु न। मलाई के प्रुफ छ त तपाईँ हिँडिरहनु भएको छ भने?
अब सुन्नुहोस्, अर्को अब सुन्नुहोस्, अब सुन्नुहोस् न, अब हजुरलाई मैले अर्को कुरा पनि राखेँ है त।
जनतालाई के प्रुफ छ त तपाईँ सरकारी काममा हिँड्नु भएको छ शनिबार भनेर भन्नु न।
हजुरलाई चाहिँ एउटा चाहिँ मैले नयाँ कन्टेन्ट भनौँ, यहाँ तेल त आफूले हाल्नुपर्छ, आफ्नो बगलीको पैसाले हाल्नुपर्छ, त्यस्तो अवस्था छ हाम्रो।
हजुर नमस्ते। हजुर हजुर हजुर।
तपाईँले सुन्नुहोस् न, हजुरले होइन मैले माने हजुरले के भन्नुभयो?
तर सरकारी गाडी चाहिँ यसरी उ गरेर
सरकारी गाडी भन्नु, सरकारी गाडी ठिक छ, तेल आफ्नो चाहिँ बगलीको पैसाले हालेर चलाउनु पर्ने अवस्था छ हाम्रो। यो कुरा हजुरले चाहिँ नि बरु चाहिँ नि हाइलाइट गरिदिनु होला, हजुरले यो कुरालाई चाहिँ सम्बन्धित ठाउँमा पुर्याउनु होला होइन।
होइन, पूर्व वडा अध्यक्षज्यूलाई बोकेर हिँड्नुपर्ने आवश्यक छ अहिले तपाईँले?
अब म को भन्ने कुरा आयो नि त फेरि होइन, हजुरले सुन्नुहोस् न, म को भन्ने कुरा आयो नि त।
अहिले रिसेन्टली हजुर हजुर को हो तपाईँ?
म काठमाडौँ जिल्ला समन्वय समितिको प्रमुख सन्तोष बुढाथोकी।
हजुर,
मलाई गाडी चलाएर हिँड्न पर्ने आवश्यक हो? म घरमा सुतेर बसे हुन्थ्यो होला नि त। तर जनताको लागि चाहिँ हामी हिँडिरहेका छौँ भन्ने कुरा हजुरले बुझिदिनु पर्यो कि होइन।
त्यस्तो होइन, जनताको लागि भनेको पनि प्रुफ छैन यहाँ।
ठिक छ, तपाईँको चाहिँ केही पर्सेन्ट होइन हजुरको होइन भने होइन, हेर्नुहोस् हजुरले हो, हामी बिहान के गरेका छौँ?
अब तपाईँ पहिलो कुरा चाहिँ शनिबार चाहिँ तपाईँले चाहिँ यसरी बिहान बिहान कति बजी घडी हेर्नु त, 8 पनि बजेको छैन। अनि 8 पनि बजेको छैन।
चिया नखाइकन हिँडिरहेका छौँ। हेर्नु त, कसको लागि?
अनि
जनताको लागि हिँडिरहेका छौँ।
यो कुरा चाहिँ अब यहाँ चाहिँ यो चाहिँ अलिकता ऊ भयो होइन, तपाईँसँग मैले नराम्रो हिसाबले उ गरे होइन, धेरै किन भन्दाखेरि यहाँ धेरै मिसयुज भयो।
बिहानदेखि जनताको लागि हामी हिँडिरहेका छौँ। हेर्नुहोस्, अब तपाईँ हजुरलाई विश्वास।